दर्शकबिन, हामी अहिले चाहिँ जुन घटनास्थलमै छौँ र एकजना हाम्रो यहीँ नजिकैको एकजना हाम्रो बा भेटिनु भएको छ। उहाँलाई यो घटनाको बारेमा के के जानकारी छ, हामी केही प्रश्नहरू गर्नेछौँ। तपाईँलाई के थाहा छ यो घटनाको बारेमा?
खोइ यो त अब त्यति थाहा त भएन, तर यस्तो ठाउँमा आएर यसरी चाहिँ मर्नु नहुने थियो। अब यस्तो चाहिँ अब खोइ के को कारणले हो बा, अब उनीहरूको आफ्नै गल्ती थियो र अब केटाकेटीको के थियो, अब यस्तो चाहिँ नहुनुपर्ने हो, अब भयो के गर्ने अब।
यो घटनाको बारेमा कहिले थाहा पाउनुभयो तपाईँले?
मैले त त्यतिखेर थाहा पाएको, पाउनु त यसरी मरेछ अरे भनेर चाहिँ थाहा पाइयो, तर अहिले आउनु चाहिँ म आएन, अहिले आज चाहिँ आयो हेरेको। हजुर,
तपाईँले पहिला त्यो घटना जुन मृत्यु भयो दुईजनाको, त्यो पहिला कहिले देख्नु भएको थियो?
त्यो देखेको थिएन, मान्छेहरू देखेको थिइनँ, तर त्यसरी त्यो कोठा लिएर उता उता टाढो टाढो बसेको रहेछ, तर त्यसरी बसेर आएर चाहिँ कहाँबाट भेट्यो। अब अलिकति त्यो चाहिँ गर्नु नहुने, तर अब अनुसन्धान गर्छ होला नि पुलिसहरूले।
के लाग्छ तपाईँलाई यो घटना चाहिँ अब उनीहरू दुईजनाले चाहिँ जानी जानी आएर झुन्डेको कि कसैद्वारा चाहिँ यिनीहरूलाई त्यो हत्या नै भएको के लाग्छ?
खोइ त्यो चाहिँ अब अर्काको के थाहा, अब कसरी चाहिँ भयो उनीहरूलाई होइन, मनको ऊ होला नि त। अब उसको मैले सुनेको कुरो चाहिँ एउटा उसको केटा चाहिँ विदेशमा छ अरे, केटी चाहिँ यहाँ बसेको मात्रै अरे, अनि बात त्यो अब अर्को केटासँग बसेर केही भयो कि जस्तो शङ्का लाग्यो हामीलाई।
उनीहरूको सम्बन्ध
सम्बन्धमा अब के भयो, अब केटा चाहिँ भर्खरकै रहेछ, केटी चाहिँ अब
हामीले सुन्नमा आएअनुसार त्यो फेसबुकमा एउटा फोटोहरू उहाँहरूको एउटा चुम्बन गरेको फोटोहरू भाइरल भयो भन्ने थियो होइन।
हजुर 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 हजुर,
त्यही कारणले जस्तो सबैले अभिव्यक्ति दिएको छन् होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई पनि त्यस्तै हो। अब त्यो केही चाहिँ भएर मात्रै त्यस्तो भएको होला।
हजुर
त्यो केही उसलाई अब त्यो भर्खरको रहेछ केटा, अब यसो अब हिँड्दै जाँदाखेरि अब के भयो उनीहरू, केटीले के भन्यो केटाले के भन्यो, त्यसले गर्दाखेरि उनीहरू अब के भयो नि,
हजुर, सँगै झुन्डिएर मरेका छन्, यो त एउटा दुःखद घटना हो।
अन्त दुःखकै कुरा हो यो त। एउटा अथवा एउटा केटाको पनि माया छैन, केटीको पनि माया छैन भने त छुट्टै छुट्टै जानुपर्ने, थाहा नपाउनु पर्ने, तर एउटै हाँगामा आएर चाहिँ एउटै हाँगामा अब जोडी नै झुन्डेर मर्नु त यो त ठुलो उनै हो उनीहरूको।
एउटै ठाउँमा प्रायःजसो नेपाली समाजमा यस्ता घटनाहरू दिन प्रतिदिन घटिरहेका हुन्छन् होइन।
हजुर,
यो विषयमा तपाईँको अभिव्यक्ति चाहिँ के छ?
खोइ यस्तो चाहिँ नहोस् भन्नेको हाम्रो चाहिँ मेरो धारणा चाहिँ त्यस्तो नहोस् भनेको हो। अब उनीहरू अब गरिहाल्छ, के गर्ने, अब हामीले अब भन्नु सकिँदैन।
हजुर,
अब नेपालमा यस्तै त हो बढी जस्तो। अब अहिलेको केटाकेटीहरू अब फेसबुकमा हेर्छ, मोबाइल चलाएको चलाएकै गर्छ, हेरेको हेरेकै गर्छ। अब केटाकेटी अब उ गर्छ, आमाबाबुले राम्रो पढेको छ भन्छ, अब यस्तै छ, अब के गर्ने, त्यही हो नेपालमा। अब
यस्ता घटनाहरू दिन प्रतिदिन घटिरहँदा होइन, यसलाई रोक्नका लागि के गर्नु पर्ला?
हजुर, यो त अब अलिकति अभिभावकहरू अब आफ्नो कलेजहरू पढ्नेहरू अब उनीहरूले नै अलिकति सुरक्षा गरेर के गर्छ, मेरो बच्चाहरू राम्रै तरिकाले बसेको छ कि पढाइ छ कि भनेर आमा बाउले पनि एउटा निन्दा गर्नुपर्ने हो। अनि यसो घुम्ने, फेरि यसो घुमेर यताउता गरेर गस्ती गर्ने पुलिसहरूले पनि यो कहाँ हिँड्छ, यो केटाकेटी के खोजिनेको जङ्गलतिर भनेर अब गस्ती मात्रै हिँडेर भएन, तिनीहरूले पनि यसो के हो भनेर चाहना चाहिँ गर्नुपर्ने हो।
हजुर, अन्त्यमा यो घटनाको बारेमा के भन्न चाहनुहुन्छ?
अब चाहिँ यस्तो नहोस्, राम्रो होस् भन्नु खोज्छु म, त्यति हो।
तपाईँको नाम भाइ?
मेरो सङ्गीत तामाङ।
हस्, धन्यवाद।
हजुर।
भाइ, तिम्रो नाम के हो?
सनम राई।
सनम राई, तिमी कहाँ बस्छौ कि घर यतै हो?
म बसा बस्छु अहिले, बसामा,
कहाँ बसा? कहाँनिर हो यहाँभन्दा?
उदयपुर बस्छु अहिले।
यहाँ पढ्न चाहिँ कहाँ पढ्छौ?
पढ्नु म ग्राम शिक्षा मन्दिरमा।
श्री ग्राम शिक्षा मन।
अनि आज चाहिँ स्कुलको ड्रेसमै रहेछौ, कहाँ गएर आएको? स्कुल गएर आएको
हजुर, म स्कुलबाट इक्जाम दिएर भर्खरै आएको।
इक्जाम दिएर?
हजुर,
दर्शकबिन, हामी अहिले जुन घटना भएको थियो, दुईजना जुन चाहिँ झुन्डिएर आत्महत्या गर्नुभएको थियो, त्यहीको ठ्याक्कै अगाडिपट्टि छौँ, जसको प्रत्यक्षदर्शी भाइहरू हुनुहुन्थ्यो। उहाँहरूलाई केही प्रश्नहरू गर्नेछौँ। भाइले हिजो कति बेला देखेको त्यो घटना?
हिजो 10 बजीदेखि 10 बजी देखेको थियौँ।
10 बजे बिहान।
हजुर,
त्यति बेला तिमी कहाँ थियौ? कहाँ जान लाग्यो? स्कुल जान लाग्दा?
म स्कुलबाट यसरी आउँदै गरेको थिएँ। यहाँ माथितिर मान्छेहरू थुप्रै भिड थियो, अनि तलतिर हेर्दाखेरि अनि मान्छे मरेको छ भनेर सुन्यो। अनि हामी पनि त यहाँ आयौँ, उहाँबाट हेरिरहेको थियौँ। यहाँनिर पुलिसहरूले चाहिँ बोराले छेकिरहेको थियो केटा र केटीलाई। हामीले चाहिँ खुट्टा मात्रै देखिरहेको थियौँ।
ए, झुन्डिएको चाहिँ कहाँनिर हो भन्ने थाहा पायो तिमीले?
हामीले झुन्ड्या भने चाहिँ यहाँनिर।
यही रुखमा, यही उसमा हो?
हजुर, हजुर, यो चिलाउनेको बुटमा।
ए, अनि यो घटना कतिखेर घटेको हिजो सुने यताउति यसो सुन्दाखेरि?
खोइ हामीलाई थाहा राति नै हो।
राति भन्न।
अनि पुलिसहरूले कति बेला लग्यो उनीहरूलाई?
खोइ त्यो पुलिसहरू हामीभन्दा अगाडि नै आइरहेको थियो, 9 बजी आइरहेको थियो पुलिसहरू चाहिँ, हामी 10 बजी आइरहेको थियौँ।
अनि यहाँ कति बेला कति टाइम बस्यो यहाँ तिमीहरू?
यहाँ हामी 1 घन्टा जति बस्यौँ।
त्यो जो त्यो जसको मृत्यु भयो तिनीहरूलाई तिमीले पहिला चिन्थ्यौ?
चिन्दैनौँ, छैन,
कतै देखा पनि थिएन? कता बस्थ्यो तिनीहरू पहिला, कुन घरमा?
खोइ थाहा भएन हामीलाई। त्यो चाहिँ घरबेटी आएको थियो लास्टमा, भर्खरै दुई महिना भयो अरे भर्खरै बस्या।
दुवैजना बस्थ्यो अरे सँगै?
हजुर, केटा चाहिँ भर्खरै पढ्नु आएको अरे विदेश जानुको लागि। त्यो
ए, अरू के थाहा छ यो घटनाको बारेमा?
अरू केही थाहा छैन मलाई।
हस्, धन्यवाद।